नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले फागुन 10 गतेभित्र सत्ता गठबन्धन भत्किने बताउनु भएको छ। उहाँले फागुन 10 गतेभित्र अँध्यारोमा आएर नभई दिउँसो उज्यालोमा आएर भत्काउने प्रयत्न रहन्छ, भत्काउँछौँ उहाँले भन्नुभयो। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले तिलोत्तमा 15 कटिहवामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 गतेसम्ममा भत्काएर छन्ने बताउनुभयो।
त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ। त्यो कुनै गलत कुरा भएन। 5 वर्ष हामीले सक्यौँ भने 5 वर्षको निम्ति नेपाली कांग्रेस, माओवादी, समाजवादी एक ठाउँ जोडिएर मत माग्न गएको छ। काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले मत माग्न जाने बेलामा हामी मत दिनुहोस्, फलानु पार्टीको फलानु व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि गएर हाम्रो 5 वर्ष चल्छ भनेर मत मागेको त होइन हामीले। त्यो बारेमा त हामी गफै गरेनौँ, छलफलै गरेनौँ, म पनि अनेकन बैठकहरूमा छु। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस, माओवादी, समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ, हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कांग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ।
महामन्त्री थापाले निर्वाचन अगाडिको गठबन्धनले 5 वर्षसम्म सँगै सरकार सञ्चालन गर्ने र मुलुकमा स्थिरता, समुन्नति र समृद्धिका लागि काम गर्ने गरी जनताले निर्वाचित गराएकोले जनताको म्यान्डेट विपरीत बनेको वर्तमान सत्ता गठबन्धन भत्काउने जिकिर गर्नुभयो। उहाँले निर्वाचन अगाडि जनतासँग जाँदा एउटा गठबन्धन र निर्वाचनपछि सरकार बन्दा अर्को गठबन्धन हुँदा जनतामा नैराश्यता छाएको उल्लेख गर्दै जनताको म्यान्डेट अनुसार सत्ता गठबन्धन अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। फागुन 25 गते नेपाली कांग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित गराउने भन्दै महामन्त्री थापाले एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने दावी गर्नुभएको छ।
हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेद्वार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गएर बालुवाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ र समानान्तर सत्ता चल्छ।
उहाँले एमाले अध्यक्ष केपी ओलीले भनेको व्यक्ति राष्ट्रपति भए सिंहदरबारबाटै शीतल निवासको लेटर प्याड र रबर स्टाम्पले राष्ट्रपतिको काम हुने भन्दै देशलाई दुर्घटनाबाट जोगाउन कांग्रेसले तय गरेको व्यक्ति राष्ट्रपति हुने उल्लेख गर्नुभयो। देशका विद्यमान समस्याको समाधान गर्नका लागि पनि नेपाली कांग्रेस पार्टी लागि परेको बताउँदै जनतालाई आशावादी हुन आग्रह गर्नुभयो। कांग्रेस नेतृत्वको गठबन्धनले भोट माग्दा नागरिकसँग गरेका बाचा र प्रतिबद्धतालाई पूरा गर्ने दायित्वबाट पछि नहट्ने उहाँको भनाइ छ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।